दक्ष प्रजापतिको यज्ञमा गएर सम्पूर्ण जति देवताहरूको अङ्गभङ्ग भएको थियो, भृगु ऋषिको जसको दाढी उखालिएको थियो बोकेदारी प्रदान गरियो भने कुशाको जसको दाँत भाँचिएको थियो दाँत प्रदान गरियो। जसको जो दक्ष प्रजापति हो, दक्ष प्रजापतिको शिर नै यज्ञकुण्डमा हवन गरिएको थियो। शिर नभएपछि के गर्ने? जीवित त बनाउनु पर्ने अवस्था पर्यो। नजिकै रहेको छाग जसलाई बोको भनिन्छ उसको शिर लिएर आएर जोडिदिनु। जोड्नुभयो त कसरी भन्दा उल्टो गरेर। अरे भृगुलाई बोकेदारी, कुशलाई दाँत, दक्षलाई जोडिदिए उल्टो अझ माथा। भृगुलाई बोकेदारी, कुशलाई दाँत, दक्षलाई जोडिदिए उल्टो अझ माथा। भृगुलाई बोकेदारी, कुशलाई दाँत, दक्षलाई जोडिदिए उल्टो अझ माथा। भृगुलाई बोकेदारी, कुशलाई दाँत, दक्षलाई जोडिदिए उल्टो अझ माथा। दक्षलाई जोडिदिए उल्टो अझ। अब भृगु ऋषिको दारी उखालिएको थियो, बोकेदारी प्रदान गरियो भने कुशालाई त दक्ष प्रजापतिको उल्टो अझ भनेको बोकाको शिर उल्टो बनाएर राखिदिनु भयो। किनकि यो संसारमा सबैभन्दा मन्द बुद्धि भएको भनेको छाग अथवा बोकालाई भनिन्छ, जुन सदा सर्वदा कामुक रहन्छ, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराको ज्ञान नराख्ने अल्प बुद्धिवाला बोको भएको हुनाले उसको शिर जोडियो। त्यसमा पनि उल्टो गरेर, उल्टो बुद्धि भएको हुनाले परब्रह्म परमेश्वरसँग विमुख रहने त्यस्तो दक्षलाई किन सुल्टो बनाउने भनेर उल्टो बनाएर जोडिदिनु भयो। यसरी दक्ष प्रजापतिले पुनर्जीवन प्राप्त गर्नुभयो। अब भगवान शङ्करसँग द्वेष गर्न नहुने रहेछ भनेर जीवनभर यस जन्ममा पनि र परजन्ममा पनि भगवान शिवको उपासना गरेर बस्ने त्यस्तो प्रणका साथमा दक्ष प्रजापति रहन लाग्दा भए, त्यस्तो प्रणका साथमा दक्ष प्रजापति रहन लाग्दा भए भने यता मैत्रेयजी महाराज विदुरजी महाराजलाई यस्तै दिव्य तत्त्वज्ञान बताउँदै हुनुहुन्छ, तत्त्वज्ञानले युक्त भएका कथा वर्णन गर्दै हुनुहुन्छ। तब विदुरजी महाराज भन्नुहुन्छ, प्रभु, माता प्रसूतिको कन्या सतीसँग भगवान शङ्करको विवाह भएको र भगवान शङ्कर र दक्षको बीचमा मनोमालिन्य भएको प्रसङ्ग त हामीले श्रवण गर्यौँ। प्रचेताहरू को थिए, यी प्रचेताको बारेमा पनि वर्णन गरिबक्स्योस्। र यी दक्ष प्रजापति यस जन्ममा त बोकोको शिर जोडेर रहे भने परजन्म उनले लिए कि लिएनन्, यदि लिएको भए कहाँ गएर कसरी जन्म लिए, ती वर्णन गरिबक्स्योस् भनेर प्रार्थना गरेपछि यता मैत्रेय महाराज वर्णन गर्नुहुन्छ विदुरजी महाराजलाई, हे विदुरजी महाराज, अब यता भगवान शङ्करको द्वेष गरेर रहेका दक्ष प्रजापति नित्य निरन्तर परमात्माको चिन्तन गर्दै रहन लाग्नुभयो भगवान शङ्करको। भने अब उतापट्टि मैत्रेयजी महाराज भगवान स्वयम्भू मनुका जुन पुत्र प्रियव्रत र उत्तानपाद नाम गरेका दुईवटा पुत्रको वंशको बारेमा वर्णन गर्न लागि बक्सिन्छ। सर्वप्रथम उत्तानपाद नाम गरेका जुन पुत्र हुन् उहाँको वंशको बारेमा वर्णन गर्नुहुन्छ, उत्तानपाद महाराजको चरित्रको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। यो कथा त सबैजनाले सुनेका छौँ, ध्रुव महाराजको कथा सबैले सुनेकै कथा हो। अब यसमा हामी सार गर्भित कुरा जति छन् ती सार गर्भित कुराहरूलाई पनि यहाँ प्रस्तुत गर्नेछौँ। महाराज उत्तानपादका दुईवटा पत्नी सुरुचि र सुनीति दुईवटा पत्नीहरू थिए। सुरुचिबाट उत्तम नाम गरेको बालक भएका थिए, जेठी रानी सुनीतिबाट ध्रुव नाम गरेका बालक उत्पन्न भएका थिए। एक दिनको कुरा हो, महाराज उत्तानपाद आफ्नो दिव्य सभामा आफ्ना मन्त्री भाइ भारदारहरूलाई केही कुराको उपदेश गर्दै हुनुहुन्थ्यो राज्य सम्बन्धी। त्यसै बीचमा साथमा हुनुहुन्थ्यो कान्छी महारानी, जसलाई सुरुचि भनिन्छ। आफ्ना पुत्र उत्तमलाई काखमा लिएर बस्नु भएको थियो। त्यही नै उत्तानपाद नाम गरेको राजा आफ्ना मन्त्रीहरूलाई केही कुरा वर्णन गर्दै हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्थ्यो। दैववश बालक ध्रुव पनि खेल्दै खेल्दै त्यही दिव्य सभामा आइपुग्नुभयो। आफ्ना कान्छी आमा सुरुचिको काखमा बालक उत्तमलाई देखेपछि आफूलाई पनि पिताजीको काखमा बस्ने रहर जागृत भएर आयो। बालक ध्रुवले पिता उत्तानपादको काखमा चढ्ने प्रयत्न गर्नुभयो। अब राजा सबैभन्दा उच्च आसनमा बसेका हुन्छन्। सानो बालक उक्लिन नसकेर कहिले राजाको हात समातेर उक्लिन खोज्नुहुन्छ, कहिले कपडाको कुनै फेर समातेर उक्लिन खोज्नुहुन्छ, तर उक्लिन सक्नु भएन, काखमा पुग्न सक्नु भएन। राजा आफ्नै जुन नीति नियमहरू बताउने क्रममा अब मन्त्री भाइ भारदारहरूलाई के बताउनु पर्ने थियो बताउने क्रममा व्यस्त हुनुहुन्थ्यो। त्यो बालकले आफ्नो काखमा बस्न खोजेको कुरा उहाँले याद गर्न सक्नु भएन। माता सुरुचिले यो कुरा देखिरहनु भएको थियो। यो दृश्य माता सुरुचिको अगाडि भएको थियो। सुरुचिले बालक ध्रुवलाई हातमा खिचेर, हे ध्रुव, न वत्स नृपतेर्धिष्ण्यं भवानारोढुमर्हति, न गृहीतो मया यत्स्वं कोक्ष्यावपि नृपात्मजः। बाबु, तिमीले जुन काखमा बस्ने इच्छा गरेका छौ, यो काखमा बस्नको निमित्त त सुनीतिको गर्भबाट जन्मेर होइन, सुरुचि अथवा मेरो गर्भबाट जन्मेर मात्रै तिमीले यो स्थान प्राप्त गर्दछौ। त्यसको लागि तिमीले त्यति सजिलै बस्न पाउँदैनौ। पहिला परब्रह्म परमेश्वरको आराधना गर, परमेश्वरलाई खुसी बनाऊ, परमेश्वर प्रसन्न भएपछि वरदान माग, वरदान मागेपछि मेरो पुत्रको रूपमा जन्म हुने त्यस्तो वरदान माग र मेरो गर्भबाट जन्मेपछि मात्र तिमीले यो काख पाउँछौ, नत्र जाऊ भनेर त्यहाँबाट धपाइदिनु भयो, लखेटिदिनु भयो। साह्रै व्याकुल हुनुभयो ध्रुव महाराज बालक, के गरौँ के गरौँ, रुँदै त्यहाँबाट सानी आमाले गाली गरेपछि रुँदै आफ्नी माता सुनीति भएको ठाउँमा पुग्नु। सुनीति माताले बाबु किन रोयो भन्दा आमा सानी आमाले यस्तो यस्तो किसिमका कुरा गर्नुभयो भन्दा ठिकै त भन्नुभएछ नि तिम्रो सानी आमाले, किनकि म मन नपरेकी रानी, मन नपरेकी रानीको गर्भबाट जन्मेको पुत्र पनि त मन पर्दैन, त्यसैले गर्दाखेरि तिमी तिरस्कृत भएका हो। मन परेकी रानी सुरुचिको गर्भबाट जन्मेका उत्तमलाई काखमा लिइहाली बक्सिन्छ नि महाराजले। त्यसकारण बाबु तिम्री सानी आमाले भनेको कुरा एकदम सही हो। अनि भगवानलाई कसरी प्रसन्न पार्न सकिन्छ त माता भनेर सोध्नुहुन्छ ध्रुव बालक। जङ्गलमा गएर कठोर तपस्या गरी परब्रह्म परमेश्वरको नाम स्मरण गरेर परब्रह्म परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ, तब मात्रै तिम्रा इच्छा अभिलाषाहरू पूर्ण हुन्छन्। भगवानलाई प्रसन्न पारियो भने ठुलो आसन प्राप्त हुन्छ त, उच्च ओहदा प्राप्त हुन्छ त माता? निश्चय नै बाबु, यो संसारको त के कुरा गर्छु, परब्रह्म परमेश्वर प्रसन्न भइबक्स्यो भने सम्पूर्ण चराचर जगतका मालिकले गर्न नसक्ने कुरा केही पनि छैन, प्रदान गर्न नसक्ने कुरा केही पनि छैन। त्यसकारण यस्तो ठुलो पद प्राप्त गर्छौ जो कोहीले कल्पना समेत गरेका हुँदैन, त्यस्तो स्थान प्राप्त गर्न सफल हुन्छौ भनेपछि मनमा अठोट लिनुभयो, निश्चय नै म भगवानको भक्ति गर्नेछु। रात्रिको समयमा सबैजना सुत्नु भएको थियो। मध्यरात्रि पारेर बालक ध्रुव मनमा त्यस्तो दृढ निश्चय लिएर निस्कनुभयो वन जङ्गलतर्फ। देवर्षि नारद परब्रह्म परमेश्वर भगवानका भक्त आज यसरी मध्यरात्रमा जो बालक अवस्थाको हुनुहुन्छ दरबारबाट बाहिर निस्केर जङ्गलतिर तर्फ बढिरहेको अवस्थामा देवर्षि नारदले अब अदृश्य रूपमा रक्षा गर्ने विचार गर्नुभयो र बालक ध्रुवको पछि पछि लाग्नुभयो। धेरै पछि लाग्नुभयो। बालकले दायाँ बायाँ केही विचारै नगरिकन जङ्गलको मध्य भागसम्म यात्रा गर्नुभयो। यस्तो अवस्थामा देवर्षि नारदले भएन, अब सम्झाउने बुझाउने प्रयत्न गर्नु पर्यो। भगवानको दर्शन गर्न योग्य छ कि छैन त यो बालक, मेरो चेला बन्न योग्य छ कि छैन त यो बालक। त्यसकारण यो बालक मेरो चेला बन्न योग्य छ कि छैन त भन्ने यस्तो किसिमको विचार गरेर देवर्षि नारद पछि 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 लाग्नु भएको थियो र गएर बाटो छेकेर भन्नुहुन्छ, बाबु तिमी कहाँ जान लागेको? रात्रिको समयमा जंगलमा विभिन्न प्रकारका वन्य जन्तुहरू छन्, यी वन्य जन्तुहरूले तिमीलाई एकै गाँस पारिदिन्छन्। तिमी त सानो बालक, अहिले आमाको काखमा लुटुपुटु गरेर बस्न पर्ने समय हो तिम्रो। अहिले मान अपमानको सोच राख्ने बेला होइन। त्यसकारण जाऊ बाबु, घर फर्क। तिम्री आमा साह्रै रोइरहनु भएको छ, तिम्रो खोजीमा व्याकुल भइरहनु भएको छ। त्यसकारण हिँड, घर फर्क भनेर फर्काउने प्रयत्न गर्नुहुन्छ। तब ध्रुव महाराज भन्नुहुन्छ, म त मेरी आमाले भने अनुसारको परब्रह्म परमेश्वरको प्राप्तिको लागि जंगलमा आएर तपस्या गर्छु भन्ने अठोट लिएर यहाँ आएको हुँ। त्यसकारण म अब फर्किनेवाला छैन भनेपछि देवर्षि नारद हुनुहुन्छ, नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रकः लक्षयाम कुमारस्य सक्तस्य क्रीडनादिषु। बाबु तिमीले अहिले मान अपमान सोच गर्ने बेला होइन, तिमी त मस्त खेलकुदमा आफूलाई भुलाउने समय हो तिम्रो यो समय। त्यसकारण बाबु तिमी जाऊ, फर्क, आमाको काखमा गएर लुटुपुटु गर भनेर सम्झाउनुहुन्छ। मुनय पदवी यस्य निसङ्गेनोरुजन्मभिः न विदुर्मृगयन्तोऽपि तीव्रतो योग समाधिनः। ठुला ठुला ऋषिमुनिहरूले हजारौं वर्षसम्म तपस्या गरेर जसको चरणको दर्शन समेत गर्न पाएका छैनन्, त्यस्ता परब्रह्म परमेश्वरलाई तिमी जस्तो बालकले कसरी प्राप्त गर्न सक्छौ, कसरी दर्शन गर्न सक्छौ? त्यसकारण बाबु फर्क, घर फर्क भनेर सम्झाउनुहुन्छ। ध्रुव महाराज भन्नुहुन्छ, सोऽयं समो भगवता सुख दुःख हतात्मनां दर्शिता कृपया पुंसा दुर्दर्शोऽस्मद्विधेयस्तु यः। सुख दुःखले जसको चित्तलाई चञ्चल बनाउँदछ, जसको चित्तलाई चञ्चल बनाउँदछन्, त्यस्ता व्यक्तिले मात्रै यो समय खेल्ने हो, यो समय खाने हो, यो समय यस्तो गर्ने हो, उस्तो गर्ने हो भनेर यो सांसारिक विषयमा आफूलाई भुलाउँदछ। जसको चित्त स्थिर छ, जसले मन एकाग्र गर्न सफल भएका छन्, त्यस्ता व्यक्तिले त यस्ता साधारण विषयको पछाडि मन डुलाउने होइन, केवल परब्रह्म परमेश्वर भन्दा दोस्रो लक्ष्य नै रहँदैन। त्यसकारण हे देवर्षि नारद, म त परमात्माको दर्शन नगरी, परमात्मालाई प्राप्त नगरी घर फर्कने त कुरै छैन भनेर ध्रुव महाराजले भन्नुहुन्छ, ध्रुव बालकले। अनि देवर्षि नारद भन्नुहुन्छ, क्षत्रियको तेज, क्षत्रियको तेज भनेको सुनेको थिएँ, आज त प्रत्यक्ष देख्ने अवसर प्राप्त भयो मलाई भन्नुहुन्छ। अहो तेजः क्षत्रियाणां मानभङ्गममृष्यतां बालोऽप्यमृदा धत्ते यस्य मातुरसदृवचः। अहो तेज क्षत्रियाणां, क्षत्रियको तेजलाई अनुभूति गर्ने अवसर आज मैले प्राप्त गरेँ। भगवानको भक्त बन्न योग्य यो बालक रहेछ, त्यसकारण मैले अब के गर्नु पर्दछ भन्ने विचार गरेर ततात गच्छ भद्रं ते यमुनाया शुचि पुण्यं मधुवनं यात्र सानिध्यं नित्यदा हरे। हे बाबु, यदि तिमी भगवानलाई प्राप्त नगरी घर फर्किने विचार गर्दैनौ भने ल जाऊ। कहाँ त? यमुनायास्तटं शुचि, पवित्र स्थान जहाँ यमुना नदीको तटमा रहेको, जसलाई वृन्दावन भनिन्छ अथवा मधुवन भनिन्छ, जसलाई पुण्यम मधुवनम यतः सान्निध्यम नित्यदा हरे, जहाँ परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्र सदा सर्वदा विराजमान गरिबक्सिन्छ, त्यस्तो स्थानमा जाऊ बाबु। तिमीलाई म एउटा मन्त्र प्रदान गर्दछु, यो मन्त्र नभुल्नु कहिले पनि। हामीले श्रीमद् भागवतको सुरुमा यहाँलाई पाठ पारायण सुरु हुनुभन्दा अगाडि दिएको मन्त्र अब यहाँ देवर्षि नारदले बालक ध्रुवलाई दिँदै हुनुहुन्छ, ख्याल गर्नुहोला। द्वादशाक्षरी मन्त्र, 12वटा अक्षरले युक्त भएको मन्त्र। ओम नमो भगवते वासुदेवाय गर्दा 12वटा अक्षर हुन्छ, द्वादशाक्षरी मन्त्र भन्दछ। यही द्वादशाक्षरी मन्त्र प्रदान गर्नु।